को बारेमा केही कुराहरू बताउनु मन लाग्यो। प्रभुले मलाई त्यसरी अगुवाई गर्नुभयो अनि म आज तपाईँहरूलाई प्रार्थनाको बारेमा बताउनेछु। र म अलिक अगाडि आएको किनभने म यहाँ यता देख्नुपर्छ। God wants you to pray. परमेश्वरले तपाईँलाई प्रार्थना गरेको चाहनुहुन्छ। कतिजनाले तपाईँले प्रार्थना गर्नुहुन्छ? हालेलुया। सबैले गर्नुहुन्छ, मलाई थाहा छ। तर कति मिनट गर्नुहुन्छ त्यो चाहिँ तपाईँलाई थाहा छ र परमेश्वरलाई थाहा छ। कति कति मिनट गर्नुहुन्छ त्यो चाहिँ तपाईँलाई परमेश्वरलाई थाहा छ। मलाई त थाहा छैन। म कति मिनट प्रार्थना गर्छु मलाई थाहा छ। तर बाइबलले पनि भन्छ, जसले प्रार्थना धेरै गर्छ त्यो मान्छे धेरै आशिषित हुन्छ। हालेलुया। प्रार्थना नो, बाइबलले यसरी पनि भन्छ, एउटा भनाइ एकजनाले यसरी लेखेको छ, मोर प्रेयर मोर पावर। जति बढी प्रार्थना त्यति नै शक्ति। More prayer more power, less prayer less power, no prayer no power. है, कम्ती प्रार्थना के हो? कम्ती शक्ति। तर जसको जीवनमा प्रार्थना छैन त्यो मान्छेलाई शैतानले बाँधेर राखेको छ। बाँधेर राख्छ हामीलाई, whoever it is. मैले पनि प्रार्थना गरेँ, मलाई पनि दुष्टले बाँध्छ। त्यो भएको हुनाले म चाहदिनँ कि हाम्रो मण्डली चाहिँ दुष्टले बाँधेको। हालेलुया। र परमेश्वरले मलाई प्रार्थनाको बारेमा अगुवाई गर्नुभएको छ। म प्रार्थनाको बारेमा तपाईँहरूलाई आज सुनाउनेछु। तपाईँहरू कतिजनालाई प्रार्थना गर्नु मनपर्छ? गुड, धन्यवाद। ताली बजाउनुहोस् एकचोटि, सबै प्रार्थना गर्नु मन पर्नेलाई। Okay, good. कतिजनालाई प्रार्थना गर्नु मन लाग्दैन? अनेस्टली भन्नुहोस् त, अनेस्टली, नढाँटिकन। ढाँट्ने काम छैन, यो त परमेश्वरको भवनभित्र हो, यो ढाँट्ने कुरै हुँदैन। कतिजनालाई प्रार्थना गर्नु मन पर्दैन? प्रार्थना गर्नु मन परेन भनेदेखि चाहिँ that is a sin. प्रार्थना गर्नु जसलाई मन पर्दैन, तपाईँहरूको जीवनमा समस्या छ। This is the truth. जसको जीवनमा समस्या हुन्छ, जसको जीवनमा पाप हुन्छ, त्यो व्यक्तिलाई प्रार्थना गर्नु मन लाग्दैन। प्रार्थना गर्यो 5 मिनट हाई गर्छ, 10 मिनट, 5 मिनट प्रार्थना, 10 मिनट हाई। किन? That's the truth. त्यो सत्य हो। तपाईँलाई प्रार्थना गर्नु मन लागेन भने दुष्टले तपाईँलाई चलाउँदैछ। मलाई पनि चलाउँछ, मलाई पनि प्रार्थना गर्नु दिँदैन कोही बेला। के म पनि मान्छे हो। येशू ख्रीष्टमा लाई पनि प्रार्थना गर्नु लागि रोक्थ्यो, तर उहाँले निर्जन ठाउँहरूमा जहिले पनि एक्लै प्रार्थना गर्नुहुन्थ्यो। एक्लै बढी मात्रामा येशूले प्रार्थना गर्नुहुन्थ्यो। कर्पोरेट प्रार्थना धेरै इम्पोर्टेन्ट हो। कोही बेला त हामी त झ्याउ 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 कराउँछौँ। म कोही कोही बेला त झ्याउ झ्याउ नकराउनु हौ पनि भन्छु। म कोही बेला झ्याउ झ्याउ नकराउनु भन्छु। माथि परमेश्वरले पनि कसको सुन्ने सुन्ने हुन्छ होला, कान थापेर है, को को यता पनि कराउँदैछ उता पनि कराउँदैछ होला। मेरो आफ्नो थियोलोजी त्यो, मेरो आफ्नै थियोलोजी। च्याङ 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 आमेन भने के के भन्यो भन्यो होला जस्तो लाग्छ, मेरो आफ्नै थियोलोजी। मैले सुन्ने हो भने त केही पनि बुझ्दिनँ म पनि। That is okay. कोही बेला कराउनु पर्छ, पुरा डाङ्डा डुङ्नु भित्ता छेडेर गरी कोही बेला हामीले कराउनु पर्छ, कोही बेला हामी कराउँछौँ, डाङ्डा डुङ्नु पर्छ। तर सिङ्गल प्रेयर चाहिँ धेरै धेरै अझै अझै शक्तिशाली, किनभने पर्सनल प्रेयरमा चाहिँ हामी परमेश्वरसँग आवाज सुनि पठाउँछौँ। कर्पोरेट प्रेयरमा चाहिँ तातिहाल्छ एकछिनमा, अरू तातिएपछि आफू पनि तातिहाल्छ होइन। ग्रुपमा तातिएपछि दुई तिनजना तातिएपछि अर्को पनि तातिन्छ, अर्को पनि तातिन्छ, झ्याउ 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 एकछिनमा तातिहाल्छौँ। त्यस एनोइन्टिङ हुन्छ, ग्रुप प्रार्थनामा एनोइन्टिङ हुन्छ, एकदम मजा आउँछ। तर एक्लो प्रार्थनामा, पर्सनल प्रार्थनामा चाहिँ परमेश्वरको आवाज हामी सुन्छौँ, रेभलेसन पाउँछौँ। आमेन। रेभलेसन पाउँछौँ। परमेश्वरले हामीलाई प्रकाशहरू दिनुहुन्छ, परमेश्वरले हामीलाई रेभलेसन दिनुहुन्छ, परमेश्वर हामीसँग बोल्नुहुन्छ, परमेश्वरको आवाजहरू हामी सुनि पठाउँछौँ। येशूले आफ्नो डिसाइपलहरूलाई, आफ्नो चेलालाई प्रार्थना गर्न सिकाउनु भयो। म तपाईँलाई फर्स्ट तिनचोटि, तिन चारवटा वचन चाहिँ तपाईँलाई प्रार्थनाको बारेमा म बताउनेछु। God wants us to pray. परमेश्वर हामीलाई प्रार्थना गरेको चाहनुहुन्छ। मलाई थाहा छैन, यहाँनिर बाइबलले के भन्छ भने, परमप्रभु यसो भन्नुहुन्छ, पृथ्वी बनाउनु हुने परमप्रभु तिनै परमप्रभु जसले, तपाईँले कतिजनाले यता देख्नु यता हेर्नुहोस्, यता देख्नु यता हेर्नुहोस् ल।
मैले ठुलो स्क्रिनको लागि बनाएको थिएँ, अब फेरि के यहाँ तलमा सानो स्क्रिनमा आइपुग्यो, तर पनि तपाईँले हेर्नु होला है। नै परमप्रभु जसले त्यसको आकार बनाएर त्यसलाई स्थापित गर्नुभयो, उहाँको नाउँ परमप्रभु हो, उहाँको नाउँ गड हो, परमप्रभु हो। मलाई पुकार र म त्यसलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। मलाई पुकार। तपाईँ र मेरो जीवनको जस्तै प्रश्नहरू, जस्तै समस्याहरू, जस्तै अवस्थाबाट, परिस्थितिबाट किन हामी गएका छैनौँ? म तपाईँलाई आज भन्न चाहन्छु, तपाईँले परमेश्वरलाई पुकारेर हेर्नुहोस्, तपाईँको समस्याको उत्तर तपाईँले पाउनुहुन्छ। आमेन। तर तपाईँले पछाडिबाट म तपाईँलाई भन्दै जान्छु कसरी उत्तर पाउँछौँ त हामी, त्यो पनि म तपाईँलाई बताउँछु। म तँलाई तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। यर्मिया 33, त्यसलाई स्थापित, उहाँको नाउँ परमप्रभु हो, मलाई पुकार, म त्यसलाई जवाब दिनेछु र तैँले नजानेका गुप्त र गुप्त कुराहरू म तँलाई बताउनेछु। डबल यहाँ क्लिक भएछ। र परमेश्वरले हामीलाई नजानेका गुप्त र गहिरा कुराहरू हामीलाई सिकाउनुहुन्छ। परमेश्वरको कुराहरू तपाईँले हेर्नुभयो भने, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। यो परमेश्वरले भन्नुभएको प्रार्थनाको लागि हामीलाई परमेश्वरले हामीलाई उत्साह गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामी प्रार्थना गर्छौँ। त्यसले गर्दाखेरि हामी सबैले प्रार्थना गरेको खासको कारण त्यो हो। किन परमेश्वरले यहाँ भन्नुहुन्छ, तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। परमेश्वरलाई पाउनु जस्तो आशिषमय कुरा केही पनि। एक छुवाई तपाईँले मेरो जीवनमा परमेश्वरको एक छुवाईले तपाईँ मेरो जीवन बदलिन्छ प्रिय। हालेलुया। बदलिन्छ तपाईँले मेरो जीवन। बाइबलले भन्छ, हामी बाइबलमा प्रश्न पाउँछौँ र कसैले यसो पनि भनेको छ, वान डे अफ फेभर, एक दिनको फेभर चाहिँ 20 इयर्स अफ लेबर, 20 वर्ष मेहनत गर्दा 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 पनि नभएको कुराहरू, 20 वर्षमा आफैले मेहनत गरे गर्दा पनि नभएको कुराहरू चाहिँ एक दिन परमेश्वरको फेभरले, परमेश्वरको एक दिनको फेभरले 20 वर्षको लेबर बराबर, 20 वर्षको मेहनत बराबर एक दिनको परमेश्वरको अनुग्रह हो। हालेलुया। एक दिन परमेश्वरले प्रेम गर्नुभयो, एक दिन तपाईँले मेरो आँखा खोलिदिनु भयो, एक दिन परमेश्वरले तपाईँलाई मलाई नजिकबाट जब भेट्नुहुन्छ नि, हाम्रो जीवन बदलेर जान्छ। हामी त्यस्तो मानिस बन्दैनौँ। यो परमेश्वरले हामीलाई प्रार्थना गर्नुपर्छ भनेर भन्नुभएको हो। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। हालेलुया। That's why we pray. त्यस कारणले हामी प्रार्थना गर्छौँ, किनभने कुनै कुरामा चिन्तित नहो, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होस्। परमेश्वरमा तपाईँ र मेरो बिन्ती राख्नुपर्छ। त्यो भएको हुनाले तपाईँले मैले लामो लामो समयसम्म हामी प्रार्थना गर्छौँ, घन्टौँ प्रार्थना गर्छौँ, किनभने यो बिन्तीहरू हामीले चढाएको हुन्छौँ। अब कसैको लागि बिन्ती चढाउनु पर्ने केही छैन भने त 5 मिनटमा प्रेयर फिनिस। कसैको बारेमा प्रार्थना गर्नुहुन्न भने 5 मिनटमा तपाईँको मेरो प्रेयर सकिन्छ। कसको लागि प्रार्थना गर्नु, यता अरे त्यो पनि दुम्सी जस्तो छ, उता अरे कसले के भैँसी जस्तो छ, के कसको लागि प्रार्थना गर्नु, कोही प्रार्थना गर्दिनँ, धन्यवाद प्रभु भने सकियो 3 मिनटमा प्रार्थना। हाम्रो प्रार्थना यसै सकिन्छ। तर जब हामी प्रेम बगेर बगेर सुरु गर्न थाल्छ, हालेलुया, अल्लो घरको साइला माइला अन्तरे जन्तरे यहाँदेखि लिएर सबै कहाँ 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 भुटानदेखि लिएर सबै विश्वव्यापी रूपमा हामी पुगेको हुन्छौँ। आमा विषय गरेर प्रार्थना गर्दा ए सबैतिर गाउँमा एउटा पनि नछोडिकन भुटानतिर कता कता सबैतिर पुगेको हुन्छ। अस्ति प्रार्थना गर्नु बसेको अचम्म तरिकाले प्रभुले मलाई, पवित्र आत्माले मलाई सारा नेपाली जातिको लागि प्रार्थना गर्नु लाउनु भयो। भुटान, नेपाल, इन्डिया, त्यो पछाडि मलेसिया, हङकङ, सिङ्गापुर, त्यो पछाडि आएर युएई, दुबईमा, त्यो पछाडि कतारमा, इजरायलमा, युएसमा, क्यानाडामा, कहाँ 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 लानुभयो। पछि सबै गरेर हिसाब गरेर उठेर आमेन भनेर उठेको लगभग 2 घन्टा बढी भएछ। अन्तर्बिन्ती जब हामी गर्छौँ, निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होस्। परमेश्वरको इच्छा हो हामीले अरूको लागि प्रार्थना गर्न। जब हामी अरूको लागि प्रार्थना गर्न सुरु गर्छौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हालेलुया।
जब हामीले दिनु सुरु गर्छौँ, अरूको लागि प्रार्थना होस् अथवा दिनु होस् अथवा ब्लेसिङ होस्, मुठी खोल्न थाल्छौँ, हृदय खोल्न थाल्छौँ, परमेश्वरले हामीलाई आशिष दिन सुरु गर्नुहुन्छ। अनि हामीलाई थप्न, ए यो छोरा यो छोरीले पो अरूको लागि प्रार्थना गर्दछ ला भनेर चाहिँ फेरि हामीलाई दिनुहुन्छ भने हामी अझै के हुन्छौँ, बढ्दै जान्छौँ, वृद्धि हुँदै जान्छौँ। क्विकली हामी अगाडि बढ्दै जाउँ र समस्तले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। जुन शान्ति परमेश्वरले तपाईँलाई दिनुहुन्छ, मलाई दिनुहुन्छ, समस्तले भ्याउन सक्दैन। एकछिन तपाईँलाई अशान्ति भयो भने कस्तो हुन्छ थाहा छैन। अशान्तिले तपाईँलाई घेर्ने बित्तिकै थाहा हुँदैन हामीलाई के हुन्छ। मलाई लाग्छ एकछिनमै दुई तिनवटा कपाल त फुल्छै फुल्छ, बढी टेन्सन भयो भने फुल्छ कि त अगाडिको झर्न थाल्छ टेन्सनले, अशान्तिले। तर जब हामी प्रार्थना गर्न थाल्छौँ, परमेश्वरको शान्तिले हामीलाई घेरेको हुन्छ। हालेलुया। म अन्तिममा तपाईँले यहाँ हेर्नुहोस्, येशूले लुका 11 अध्यायमा 2 देखि 4 सम्म प्रार्थना गर्न सिकाउनु भएको छ। यो परमेश्वरको इच्छा हो प्रार्थना गर्न। मैले यो चारवटा वचन तपाईँलाई यस कारणले भनेको, यो चाहिँ परमेश्वरले हामीलाई प्रार्थना गर छोराछोरी, प्रार्थना गर, स्पेन्ड टाइम विथ गड, प्रार्थना गर। प्रार्थना भनेको परमेश्वरसँग बात मार्नु हो। परमेश्वरको रहस्यको कुरा जब तपाईँले मुख खोल्नुहुन्छ, जब हामी मुख खोल्न सुरु गर्दछौँ, मुख खोल्न सुरु गर्छौँ, परमेश्वरले बोल्न सुरु गर्नुहुन्छ हामीबाट, हामी भित्रबाट बोल्न सुरु गर्नुहुन्छ। जब प्रार्थना तपाईँले अगमबानी कोही बेला गर्नुहुन्छ, तपाईँले त्यस पछाडि तपाईँले अन्य भाषा तपाईँले बोल्नुहुन्छ। अनि जब हामीले विविध बुद्धिको वचन, ज्ञानको वचन बोल्नुहुन्छ, प्रार्थनामा पनि हामी बुद्धिको वचन, ज्ञानको वचन, अगमबानीहरू हाम्रो मुखबाट आइरहेको जब हामी मुख खोल्दछौँ। अनि जब प्रार्थना गर्न सुरु गर्छौँ, प्रत्येक प्रार्थना गर्ने व्यक्तिको जीवनबाट परमेश्वर अचम्म तरिकाले काम गर्नुहुन्छ। प्रार्थना गर्ने छोराछोरीको जीवनबाट नै बुद्धिको वचन निस्किन्छ, ज्ञानको वचन निस्किन्छ, अगमबानीहरू निस्किन्छ प्रार्थना गर्ने छोराछोरीको मुखबाट, किनभने उनीहरू बोल्न सुरु गरेको हुन्छ। हालेलुया। बोल्न सुरु गरेको हुन्छ। बोल्नुपर्छ। आज तपाईँले मेरो मुख खोल्नुपर्छ। परमेश्वरमा तपाईँले मेरो मुख खोल्नुपर्छ। मोशाले मुख नखोलेको कारणले गर्दाखेरि चुप्पै लागेर हिँड्ने, चुप्पै लागेर हिँड्ने, लौरो बोकेर हिँड्ने, लौरो बोकेर यसो गरे भुस्मा आयो, यसो गरे अँधेरो आयो, यसो गरे रगतको विपत्ति, यसो गरे के गरे, यसो गरे लौरोले ठाक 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 पार्यो, पानी निस्क्यो, विभिन्न कुराहरू यसो लौरो देखायो, समुद्र दुई भाग लौरो देखाएर गऱ्यो। परमेश्वरले भन्नुभयो अब बोल्नुपर्छ छोरा, बोल्नुपर्छ, स्पिक स्पिक, जा गएर ढुङ्गालाई गएर बोल, अनि गएर फेरि लौरे नै हाने। बोल्नुपर्ने कुरा छ। परमेश्वरको राज्यमा बोल्नुपर्छ, किनभने कानमा सुन्नुपर्छ अरूले परमेश्वरको वचन। आमेन। परमेश्वरको वचन सुन्नुपर्छ, किनभने बाइबलले भन्छ विश्वास चाहिँ परमेश्वरको वचन सुनाइबाट आउँदछ। हालेलुया। लौरो हिर्काएर मात्रै हुँदैन, अबको जमानामा लौरो हिर्काउने कुराहरू छैन। चुप्पो लागेर बस्यो, हालेलुया प्रेज the lord भन्यो, चुप्पो लागेर बस्यो, मण्डली आयो, चर्च आयो, के आयो, तर बोलेन। सुन्नुहोस्, बोलीमा शक्ति छ। परमेश्वरको जिब्रोमा जीवन र मृत्यु जिब्रोमा छ। परमेश्वरको शक्ति आज हामीलाई परमेश्वर जिब्रोमा दिनुभएको छ। त्यसले गर्दाखेरि we have to speak, हामीले बोल्नुपर्छ। कानमा कसेर हालेलुया भन्यो भने त्यो भूत निस्केर जान्छ कानबाट, त्यो अर्को मान्छेको। हालेलुया निस्केर जान्छ। के अरे मैले एउटा कथा, एउटा घटना, सत्य घटना मैले पढाएको थिएँ। ब्रदर युन, जसलाई चाहिँ हेभेनली म्यान भनिन्छ, चाइनाको उहाँ भयङ्कर लगभग पनि 10-15 वर्ष, 10 वर्ष 15 वर्ष जति जेलमा परेको, सतावटमा चाइनामा अब सुसमाचार स्वतन्त्र छैन, एकदमै मार्छ कुट्छ विभिन्न, उसलाई धेरै वर्ष जेलमा बसेको। अनि पछि त्यहाँबाट भागेर ऊ जर्मनी आउँछ अनि विभिन्न ठाउँमा त्यस पछाडि बाहिर निस्किन्छ। अनि उसको परिवारलाई ल्याउनु लागि एक दिन जर्मनीबाट बर्मा हुँदै उसले परिवार ल्याउनु लागि चाइनाको बोर्डरबाट परिवार ल्याउनु जाँदाखेरि उहाँलाई बर्मामा गएर पक्रिँदो रहेछ पुलिसले। अनि बर्मामा पक्रेर पुलिसले पक्रेर चाहिँ अनि जेलमा राखेको। अनि बर्मिस चाहिँ अब बुद्धिस्ट कन्ट्री भएको हुनाले अनि बिहान बिहान जेलभित्र चाहिँ है, त्यो प्रिजनभित्र बिहान बिहान चाहिँ सबै लामाहरू रहेछ। अब त्यहाँ त अब बुद्धिस्ट कन्ट्री त्यसले गर्दाखेरि चाहिँ उनीहरूले यत्रो बुद्धको मूर्ति अगाडि बनाएर चाहिँ अनि ढोक्नुपर्ने। अब भुटानमा पनि त्यस्तै छ, अहिले पनि ढोकिरहेछ। अनि अब त्यो के के भन्नुपर्ने, अब बुद्ध त्यो बर्मिस भाषाबाट के के भन्नुपर्ने है, अब हाम्रो उनीहरूको भाषाबाट ढोक्नुपर्ने। अनि अब ऊ त विश्वासी, अब बुद्धलाई ढोक्ने कुरा भएन। त्यो पछाडि उसले चाहिँ बुद्धको अगाडि बसेर हालेलुया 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 भन्दो रहेछ। हालेलुया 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 हालेलुया। अनि छेउको साथीले याद गरेछ, निकै समय, निकै लगभग हप्ता दिन एक महिनासम्म याद गरेछ अरे। उसले हालेलुया भन्दा उसलाई मजा आउनु थालेछ अरे। अनि उसले सोधेछ एक दिन, यो के हो यो हालेलुया भनेको भनेर। उसले मैले परमेश्वरको प्रेज the lord भनेको, प्रभुलाई महिमा गरेको के हो भनेछ अरे उसलाई आफ्नो साथीले। अनि त्यो पछाडि छेउमा बसेपछि अनि त्यो पछाडि उसले हालेलुया भनेको कारणले गर्दाखेरि एउटाले अर्कोले यसले हालेलुया भन्दो रहेछ, यसलाई त कति, यो त कति मान्छे आनन्दको छ, यो जेलभित्र पसेको हो कि यसलाई के गरेको कता यादै छैन उसलाई त, पिस आनन्द छ, अहिले ढुक्क छ, केही टेन्सन पनि छैन, केही पनि छैन, खायो यताउति हिँड्यो, पुरा प्रार्थना गऱ्यो, के गर्यो। त्यो पछाडि यो मान्छेले भनेको कुरा त म पनि गर्नु पऱ्यो भनेर चाहिँ उसले पनि हालेलुया हालेलुया भन्नेछ। अनि एउटा हालेलुया, दुईवटा हालेलुया, तिनवटा हालेलुया, लगभग 5 महिना 6 महिना पछाडि त जेलभित्रको सबै कैदीले हालेलुया भन्न थालेछ अरे। हालेलुया, हालेलुया। जब उनीहरूले हालेलुया भन्न थाल्यो, उनीहरूभित्र आनन्द भएछ अरे। सम्पूर्ण प्रायः सबै जेलभित्र कैदीहरूले चाहिँ येशूलाई ग्रहण गरेछ उनीहरूले। शान्ति आउँछ जब हामी हालेलुया भन्छौँ। हालेलुया। शान्ति हाम्रो जीवनमा आउँदछ प्रिय। त्यसले गर्दाखेरि हामीले बोल्न सुरु गर्नुपर्छ, हाम्रो मुखहरू खोल्न सुरु गर्नुपर्छ। अनि जब हामी परमेश्वरको लागि बोल्न सुरु गर्छौँ, हामी परमेश्वरको लागि मुखहरू खोल्न सुरु गर्छौँ, त्यहाँदेखि अरू कुराहरू सुरु हुन्छ। प्रार्थनाको कुराहरू सुरु हुन्छ, बुद्धिको वचनको कुराहरू सुरु हुन्छ, अगमवाणीको वचनको सुरु हुन्छ, प्रचार गर्ने कुराहरू सुरु हुन्छ, मण्डलीमा शिक्षाहरू दिने कुराहरू त्यहीँबाट सुरु हुन्छ। जब हाम्रो मुख बोल्न सुरु गर्छौँ, जब हामी बोल्न सुरु गर्छौँ परमेश्वरको लागि। आमेन। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलाउँछ भने उहाँले छिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यसले आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि फल पनि सक्दैनौ। दाखको बोट म हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने, तर रातमा हेर्नुभयो भने, तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। अब प्रार्थनाको उत्तर आउने कुराहरू, हामीले हाम्रो प्रार्थनाको उत्तर आउने कुराहरू चाहिँ तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने, हामी परमेश्वरले भनेको अनुसारले हामी अगाडि बढ्यौँ भने, यसको थुप्रो रेभुलेसन छ, यसलाई चाहिँ मैले आज प्रार्थनाको विषय मात्रै राखेको छु। यो परमेश्वरले भनेको कुराहरू हामीले मान्यौँ भने, परमेश्वरको कुराहरू हामीमा रह्यो भने हामी जे माग्छौँ परमेश्वर हामीलाई दिनुहुन्छ। आमेन। What does God hear? Who does God hear? कसलाई सुन्नुहुन्छ परमेश्वरले? कसको कुरा सुन्नुहुन्छ परमेश्वरले? संसार अघि मैले सुरु भने संसारभरिका मानिसहरूले प्रार्थना गर्छ, के उनीहरूको कुरा सुन्नुहुन्छ? मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। येशूको नाउँमा, येशूले भन्दै हुनुहुन्छ यहाँनिर, तिमीहरूले मेरो नाउँमा, येशूले भन्दै हुनुहुन्छ तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। र तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म तिमीलाई गरिदिनेछु। त्यसको मतलब अरूले गरेको प्रार्थना, अरूले मागेको कुराहरू के पाउँदैन त? पाउँदैन। किनभने बाइबलले यो कुराहरू बताउँदछ, मैले भनेको होइन। बाइबलले संसारभरिका मान्छेको प्रार्थना किन नसुनेको होला? मजा होला, फिजिकल एक्सर्साइज होला, अलिकति मेडिटेसन होला। मैले पनि किसिम किसिमको मेडिटेसन गरेको छु। 2 वर्ष मैले डाइनामिक मेडिटेसन गरेको छु, त्यो पनि अनि प्रार्थना जस्तै हो। तर त्यसले मलाई परमेश्वरसँग कनेक्सन गराएन, त्यसले मलाई मिस्ट्रिजमा कनेक्सन गराएन, त्यसले मलाई एकमात्र सृष्टिकर्ता मेरो परमेश्वरसँग कनेक्सन गराएन। मैले कहिले पनि परमेश्वरको आवाज सुन्न सकिनँ, कहिले पनि मैले परमेश्वरको उपस्थितिमा जान मौका पाइनँ मैले त्यो दुई वर्षको डाइनामिक मेडिटेसनले। आज संसारभरि मेडिटेसन गर्ने व्यक्तिहरू, किसिम किसिमको मेडिटेसन गर्ने व्यक्तिहरू छ। तर म भन्न चाहन्छु, मेडिटेसनले परमेश्वरको उपस्थितिमा लाँदैन, मेडिटेसनले परमेश्वरको आवाज सुन्न सक्दैन। येशूको नाममा गरेको प्रार्थनाले मात्र हाम्रो प्रार्थना सुन्छ अनि परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। हालेलुया। ख्रीष्ट येशूमा गरेको प्रार्थना। त्यसले गर्दाखेरि बाइबलले भन्छ, सबै प्रार्थना गरेपछि विश्वासीले येशूको नाउँमा भनेको कारण त्यो हो। किनभने बाइबलले भन्छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे पनि म तिमीहरूलाई दिनेछु। येशूले भन्नुभयो, मैले भनेको होइन यो। बाइबलमा येशूले भन्नुभएको। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा जे कुराहरू छ, जे कुराहरूको आवश्यकता छ, जुन कुराको हामीलाई खाँचो छ, जुन चाहिँ प्रश्नहरू छ, समस्याहरू हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ, ती सबैको उत्तर चाहिँ ख्रीष्ट येशूको नाममा जब हामी परमेश्वर पितालाई प्रार्थना गर्छौँ अनि हाम्रो उत्तर आउँछ। हालेलुया। हाम्रो उत्तर आउँछ। बाइबलले यो कुराहरू बताउँछ। म सरसर्ती क्विकली जानेछु। येशूले भन्नुभएको कुराहरू, फेरि म तिमीहरूलाई भन्दछु, येशूले भन्नुभयो, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गीयका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ, त्यहाँ मेरो उपस्थिति हुनेछ।
तिमीहरूका माझमा हुनेछु अथवा मेरो उपस्थित हुनेछु। वाइ? किन? सुन्नुहोस्, किन हाम्रो प्रार्थना सुन्नुहुँदो रहेछ त? किनभने येशूको प्रार्थना, येशूको नाममा जब हामी प्रार्थना गर्छौँ अनि येशूको नाममा प्रार्थना गरेर जब हामी जहाँ दुई कि तिनजना भेला हुन्छौँ, परमेश्वरको उपस्थिति त्यो ठाउँमा हुनेछ। हालेलुया। कुन चाहिँ परमेश्वरले त्यो कुराहरू भन्छ होला र? कहाँ त्यो कुराहरू पाउँछ होला? कुन चाहिँ परमेश्वरले भन्न सक्छ कि म तिमीहरूको साथमा हुनेछु? तर म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्ट जो तपाईँ र मेरो पापको लागि 2000 वर्ष अगाडि मर्नुभयो अनि बौरिउठ्नुभयो अनि आज पनि जिउँदो हुनुहुन्छ। उहाँले त्यो कुराहरू भन्दै हुनुहुन्छ। आमेन। यो भवनभित्र तपाईँहरू जतिजनाले तपाईँकोमा जीवनमा प्रश्न छ अनि तपाईँलाई एकदमै परमेश्वरमा तपाईँलाई को, who is God, कहाँ हाम्रो प्रार्थना कसले सुन्नुहुन्छ, हाम्रो समस्याको समाधान कसले गर्ला भनेर यदि तपाईँकोमा त्यो खालको प्रश्न छ भने म तपाईँलाई आज भन्न चाहन्छु, येशूको नाउँमा जब हामी प्रार्थना गर्न बस्छौँ, उहाँमा जब हामी प्रार्थना गर्न लागि जब बस्छौँ, उहाँको उपस्थिति त्यो भवनमा, त्यो ठाउँमा आउनेछ। Wherever it is, त्यो पार्कमा किन नहोस्, त्यो खोलाकोमा किन नहोस्, जङ्गलमा किन नहोस्, घरमा किन नहोस्, बेसमेन्टमा किन नहोस्, अन्डरग्राउन्ड किन नहोस्, केभमा किन नहोस्, कुनै ठाउँमा किन नहोस्, एरोप्लेनमा किन नहोस्, परमेश्वरको उपस्थिति आउनेछ। हालेलुया। परमेश्वरको उपस्थिति आउँछ प्रिय। परमेश्वरको उपस्थितिमा गरेको प्रार्थना अचम्म तरिकाले काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँ प्रतिज्ञा छ, त्यहाँ म तिमीहरूका माझमा हुनेछु, किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुनेछ, त्यहाँ म तिमीहरूको माझमा हुनेछु। That's why we pray. यस कारणले हामी प्रार्थना गर्छौँ। यस कारणले सबैले प्रार्थना गर्नुपर्छ भनेर भन्छौँ। प्रत्येक विश्वासीले प्रार्थना गर्नुको खास उद्देश्य यो हो। जब प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। जब प्रार्थना गर्छौँ, परमेश्वरको उपस्थिति हाम्रो माझमा आउनेछ। हालेलुया। परमेश्वरको उपस्थिति आउनेछ। येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उख्लेर समुद्रमा खस भन्यो भने त्यो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछ। समस्याहरू समाधान हुन्छ, रोगी बिरामीहरू निको हुन्छ, भूत लागेकोहरू छुटकारा हुन्छ। किनभने बाइबलले भन्छ, मेरो नाममा शङ्का नगरिकन यस डाँडालाई, अन्जिरको बोटलाई तिमीहरूले निस्केर यसलाई खस भन्यो भने त्यो त्यस्तै हुनेछ। हालेलुया। यो कुराहरू यतिखेर भनेको जब येशूले आफ्नो चेलालाई मन्दिरमा लिएर जाँदै हुनुहुन्थ्यो, अनि मन्दिरमा लिएर जाँदै गर्दाखेरि उहाँले एउटा अन्जिरको बोटलाई केही कुराहरू पाउँछु कि, खानेकुरा पाउँछु कि भनेर उहाँले खोज्न जाँदाखेरि खानेकुरा हुँदैन, अनि त्यहाँनिर फल फलेको हुँदैन। अनि त्यसले येशूले के भन्छ भने, तैँले फल नफलाउँदो रहेछस्, त्यो चाहिँ तँलाई श्राप दिएको हुन्छ। सुन्नुहोस्, परमेश्वरले जसलाई दिएको छ त्यसबाट धेरै लिन्छ, जसलाई दिएको छैन त्यसबाट लिँदैन केही पनि। हामी एक्सपेक्टेसन गर्न सक्दैनौँ। त्यसो कसैलाई हामीले एकचोटि दुईचोटि जबरजस्ती गर्छौँ, त्यसपछि त्योभन्दा बढ्ती जबरजस्ती गर्दैनौँ, किनभने उसलाई यदि गर्ने इच्छा छैन भने परमेश्वरले दिएको हुँदैन। तर जसलाई दिएको छ त्यो व्यक्तिलाई भन्नु पर्दैन, उसले आफैले परमेश्वरको लागि खडा हुन्छ। हालेलुया। One time is enough. तर घरिघरि भन्यो भने हामीलाई कतिजना ए किन होइन, जसलाई दिएको छ उसबाट धेरै परमेश्वरले लिनुहुन्छ, जसबाट लिएको छैन। जब अन्जिरको बोटलाई येशूले हकार्नुहुन्छ, अन्जिरको बोट मर्छ, अनि त्यसपछि मन्दिर जानुहुन्छ। फर्केर आउँदै गर्दाखेरि पत्रुसले यसो हेर्दा अघिको अन्जिरको बोटलाई येशूले सरापेको थियो, अझै पत्रुसले याद गरिबसेको हुन्छ। अनि फर्केर आउने बित्तिकै जब त्यो अन्जिरको बोटमा आइपुग्ने बित्तिकै पत्रुसले भन्छ, रब्बी, यो अघि तपाईँले सरापेको अन्जिरको बोट त मरेछ, अघि सरापेको अन्जिरको बोट त मरेछ। तपाईँले अलिकति, के अरे त्यसमा यो मैले त्यहाँ मार्कुस 11को 24 र 23 र 24मा तपाईँले हेर्नुहोस् त, 20, 21, 22मा तपाईँले कसैले पाउनुभयो भने पढ्नुहोस् त। 22देखि हेऱ्यो भने येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उख्लेर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यो त्यस्तै हुनेछ। विश्वास गरेर समुद्रमा खस भन्यो भने त्यस्तै हुन्छ भन्छ। हालेलुया। परमेश्वरमा विश्वास राख, परमेश्वरमा विश्वास राखेर। त्यसले गर्दाखेरि यहाँनिर तपाईँले हेर्नुभयो भने तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उख्लेर समुद्रमा खस भन्यो भने त्यो त्यस्तो हुनेछ विश्वास गरेर। तर त्यसले गर्दा तर तपाईँले 23मा 24मा तपाईँले हेर्नुभयो भने यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही त्यो अर्को कुरा हो। र प्रार्थनामा जब हामी विश्वास गर्छौँ, अनि सुन्नुहोस्, पहिला सुरु हामीले जे पनि कुराहरू तपाईँ र मेरो जीवनमा आशिषको ढोकाहरू खोलिन्छ, जे पनि हामी गर्छौँ नि, पहिला सुरु प्रार्थनामा परमेश्वर हामीलाई दिनुहुन्छ। प्रार्थना गर्ने व्यक्तिलाई भित्रबाट थाहा हुन्छ कि परमेश्वर हामीलाई दिनुहुन्छ भनेर। परमेश्वरले हामीलाई दिनुहुन्छ। अन्त डेभिड चो, पाउल योङ्गी चो, जो लगभग one of the largest church, अहिलेको कन्टेक्स्टमा one of the largest church छ, विश्वव्यापी रूपमा लार्जेस्ट चर्च हो। उहाँले लगभग पनि मिलियन डलरको के अरे चर्च बनाउनु लागि उहाँले प्रार्थना गर्नुभएछ। निकै प्रार्थना गर्नुभयो, निकै प्रार्थना गर्नुभयो। अनि पछि उहाँले धेरै प्रार्थना गरिसकेपछि उहाँले एक दिन आएर उहाँको आफ्नो चर्चमा आएर उहाँले भन्नुभएछ, ल म जब प्रार्थना गरेको थिएँ परमेश्वरले मलाई त्यो प्रार्थना सुन्नुभयो, परमेश्वरले हामीलाई यो मिलियन डलरको के अरे चर्च चाहिँ बनाउनु लागि पैसा परमेश्वरले हामीलाई जुटाउनु भयो भनेर चाहिँ उहाँले आएर आफ्नो मेम्बरलाई चर्चमा आएर उहाँले भन्नुभएछ। कसरी थाहा पाउनुभयो? परमेश्वरको उपस्थितिले। जुन विषयमा तपाईँले प्रार्थना गर्नुहुन्छ, सुन्नुहोस्, द की, जुन विषय मैले अहिलेसम्म अनुभव गरेको कुराहरू, जुन विषयमा प्रार्थना गर्छौँ अनि परमेश्वरले त्यो प्रार्थना सुन्नुभयो भनेर कसरी थाहा पाउँछ भने, जुनै विषयमा प्रार्थना गर्दै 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 लाँदाखेरि डिप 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 डिपमा प्रार्थना गर्दै लाँदाखेरि जब परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा आउँछ, त्यतिखेर तपाईँले परमेश्वरलाई धन्यवाद दिएर त्यसलाई छोड्नुहोस्। आमेन। फेरि प्रार्थना नगरी बस्नुहोस्। धन्यवाद प्रभु, thank you, मैले पाएँ, धन्यवाद। किनभने परमेश्वरको उपस्थितिले हामीलाई कन्फर्म गराउँछ। परमेश्वरको उपस्थितिले हाम्रो प्रार्थना परमेश्वरले सुन्नुभयो र हाम्रो प्रार्थनाको उत्तर दिनुभयो भनेर त्यसको निश्चयता गराउँछ। हालेलुया। किनभने बाइबलले भन्छ, जहाँ मेरो नाममा दुई कि तिनजना भेला हुन्छ, मेरो उपस्थिति त्यहाँनिर हुनेछ। आमेन। ट्राई गरेर हेर्नुहोस्, ट्राई गरेर हेर्नुहोस्। 2-3 मिनटको प्रार्थनाले त उपस्थिति आउँदैन, नेभर आउँदैन। कमसे कम पनि तपाईँले लगभग 20 मिनट्सभन्दा माथि प्रार्थना गर्नुपर्छ। अनि मात्रै, किनभने प्रभुको उपस्थितिमा जानुको लागि सिधै सजिलैसँगले उपस्थितिमा गइँदैन। परमेश्वरको उपस्थितिमा जानको लागि एटलिस्ट 20 टु 30 मिनट्स त आराधना गर्दै कसरी प्रार्थना गर्नुहुन्छ बिहान उठेर मलाई थाहा छैन। तर म जब प्रार्थना गर्छु, परमेश्वरलाई पहिला आराधना गर्छु, एउटा दुईवटा गीत गाउँछु, प्रार्थना गर्छु, परमेश्वरलाई धन्यवाद दिन्छु, परमेश्वरलाई सम्मान गर्छु, परमेश्वरलाई आदर गर्छु। Lord, I thank you, Lord, I honor you, तपाईँलाई म उचाल्छु, तपाईँलाई महिमा भन्दै जानुहोस् त। 1 घन्टा प्रार्थना गरेर तपाईँलाई थाहा हुँदैन। हालेलुया। 1 घन्टा प्रार्थना गरेर थाहा हुँदैन, तर आँखा चिम गरेर प्रभु धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, अनि त्यो पछाडि के के प्रभु साँच्ची फल्ला फल्ला फल्ला, अनि त्यो सक्यो छैन। उठ्ने बित्तिकै बिहान उठेर प्रार्थना गर्नु हाई आउँछ, तिनचोटि हाई कि हाई आउँछ, त्यो पछाडि सक्यो। अब त्यसलाई कसरी जित्ने त? शरीरलाई आत्माले कसरी जित्ने त? हो र, हामीलाई पनि म उठ्ने पनि म पनि दुई तिनचोटि हाई गर्छु, किनभने अब भर्खर निद्राबाट उठेको हुन्छ है, अब हाई गर्दा गर्दै उठेको हुन्छ, त्यसले गर्दाखेरि निद्रामा हुन्छ है। तर कसरी? एउटा गीत गाउनुहोस्, आराधनाको एउटा गीत गाउनुहोस्। जब आराधनाको एउटा गीत एकदमै एनोइन्टेड गीत गाउनुहोस्, त्यस्तै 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 लैबरी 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 भनेको गीतले प्रभुको उपस्थिति लाँदैन। त्यसो गीतहरूले, गीतहरू त किसिम किसिमको छ, तर सबै गीतले परमेश्वरको उपस्थिति लाँदैन। तर जब आराधनाको परमेश्वर उचालिने, परमेश्वरको महिमाको, उहाँको बलिदानको, उहाँले बगाउनु भएको रगतको कुराहरू जब तपाईँले त्यो गीत, त्यस्तो गीतहरू गाउनुहुन्छ नि, अटोमेटिकली परमेश्वर उपस्थितिमा लानुहुन्छ। That's a key. Hallelujah. That's a key. Amen. Hallelujah. त्यसले गर्दाखेरि म अहिलेसम्म टिकिरहेको छु। मेरो सेक्रेट त्यही हो। आमेन। हालेलुया। होइन, मैले पनि कतिखेर सम्झौता गरिसक्थेँ होला है, तर सम्झौता गरेन परमेश्वरको उपस्थितिमा। हालेलुया। प्रार्थनाको त्यो कुरा, त्यसले गर्दाखेरि यहाँनिर अन्जिरको बोटलाई शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर त्यस डाँडालाई पनि उख्लेर समुद्रमा खस भने। परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर मात्रै दिनुहुन्न, परमेश्वरले हामीलाई आशिष मात्रै दिनुहुन्छ, परमेश्वरले हामीलाई डाँडासम्म हटाउन सक्ने खालको अधिकार प्रार्थनामा हामी पाउँछौँ। हालेलुया। प्रार्थना पाउँछौँ। त्यसको मतलब रोगी बिरामी हुने निको पार्ने शक्ति, डाँडा हटाउन सक्ने भनेको समस्या हो। आमेन। डाँडा हटाउन सक्ने भनेको के के डाँडा हो? के के डाँडा छ? रोगी बिरामी होला, भूत लागेको होला, के होला, कला समस्या, गरिबी, हरेक अभाव, खाँचो, हरेक प्रकारको कुराहरू छ, हरेक प्रकारको कुराहरू आउँछ, हरेक प्रकारको कुरा आउँछ। तर यी सबै कुरालाई हटाउन सक्ने शक्ति परमेश्वरले हामीलाई दिनुहुन्छ, यदि हामीले शङ्का नगरिकन प्रार्थना गरेर परमेश्वरलाई माग्यो भने, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। आमेन। परमेश्वरको इच्छाभित्र रहेको प्रार्थना हामीलाई परमेश्वरले सुन्नुहुन्छ। पहिलो यूहन्ना तपाईँले 5को 11 र 12 र 13मा तपाईँले हेर्नुभयो, 13 र 14मा हेर्नुभयो भने, 13 र 14, पहिलो यूहन्ना 5को 13 र 14मा तपाईँले हेर्नुभयो भने प्रार्थना परमेश्वरको इच्छाभित्र रहेर गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ।
हालेलुया। परमेश्वरको इच्छा बमोजिम गरेको प्रार्थना परमेश्वरले हामीलाई सुन्नुहुन्छ। यो कुराहरू बाइबलले हामीलाई बताउँदछ। बाइबलले हामीलाई स्पष्ट कुराहरू बताउँछ। तपाईँले 13 र 14मा तपाईँले हेर्नुभयो भने तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान्ने भन्ने हेतुले परमेश्वरका पुत्रको नाममा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दछु। यसकारण परमेश्वरमा हाम्रो पूर्ण आशा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रा कुरा सुन्नुहुन्छ। परमेश्वरको इच्छा बमोजिम हामीले परमेश्वरमा जे मागे तापनि उहाँले हामीलाई प्रार्थना सुन्नुहुन्छ। हालेलुया। नगर्दा के, नगर्दाको असर। अब प्रार्थना गर्नु भएन भने के हुन्छ त? प्रार्थना त अघि हामीले हेऱ्यौँ, परमेश्वरले प्रार्थना गर्नुपर्छ भनेको छ, होइन? परमेश्वर हामी सबैलाई प्रार्थना गर्नुपर्छ। किन प्रार्थना गर्नुपर्छ? किनभने प्रार्थना गर्दा परमेश्वरले हामीलाई उपस्थित दिनुहुन्छ, हामीले मागेको कुरा परमेश्वरले दिनुहुन्छ। प्रार्थनाले हाम्रो जीवन बदलिन्छ, अनि प्रार्थनाले रोगी बिरामी निको हुन्छ, डाँडासम्म हटाउन सक्ने शक्तिहरू अनि विश्वासहरू परमेश्वरले हामीलाई दिनुहुन्छ प्रार्थना गर्दाखेरि। तर प्रार्थना नगर्दा चाहिँ के हुन्छ त? यहाँनिर हामी हेरौँ, प्रार्थना बिनाको जीवन पाप हो। फर्स्ट टाइम, प्रार्थना बिनाको जीवन, सबैले एकचोटि भनिदिनुहोस् त, यहाँ लेखेको कुरा पढेर। प्रार्थना गर्नु भएन भने पाप ढोकैमा तपाईँलाई झुकेर बस्छ। शैतान ढोकैमा बस्छ, निस्किने बित्तिकै अँगालो मार्न सुरु गरिहाल्छ। हालेलुया। मैले भनेको होइन, बाइबलले भनेको। त्यसले गर्दाखेरि मसँग नरिसाउनु होला, किन बाइबलले यो कुरा म बताउँदै जान्छु अब है। Prayer is very important. प्रार्थनाले संसार बदलिन्छ। हालेलुया। प्रार्थनाले संसार बदलिन्छ। एउटा आइल्यान्ड, आमाहरू, चारजना आमाहरू मिलेर प्रार्थना गरेको त्यो आइल्यान्डको लागि, आइल्यान्डमा जागृतिको लागि। अनि प्रार्थना गरेर लगभग त्यो आमाहरूले, चारजना आमाहरूले 8 वर्ष प्रार्थना गर्छ त्यो आइल्यान्डमा, त्यो ठाउँको लागि, त्यो गाउँको लागि, त्यो एउटा टापुको लागि 8 वर्ष प्रार्थना गर्दाखेरि परमेश्वरले रिभाइभल ल्याउनुहुन्छ त्यो आइल्यान्डमा, त्यो ठाउँमा। हालेलुया। हाम्रो मण्डलीमा जति पनि अहिले जागृतिहरू आइरहेको छ, यो आमाहरूको बाउहरूको प्रार्थना, तपाईँहरू प्रार्थनाको झुन्डहरू, प्रार्थनाको टिमहरू जतिले प्रार्थना गर्नुहुन्छ, यो परमेश्वरले तपाईँहरूको प्रार्थना सुन्नुभएको हो। अझै कात्रा खुत्री केटा केटी फुच्चा फुच्ची सबै प्रार्थना गर्न थाले झन् के के हुन्छ हुन्छ यहाँतिर। आमेन। हालेलुया। के के हुन्छ हुन्छ यहाँ। मरेको पनि बौरी उठ्न बेर लाउँदैन। हालेलुया। मरेको बौरी उठ्न बेर लाउँदैन, किनभने यो सानो सानो फुच्चा फुच्चीले, म त हिजो हो कि हो कि जस्तो पुरा झोक्चले। सानो फुच्चेको नाम के हो उसको नाम? दिवस, रिवस, हँ? साइमन बाइबल बोकेर बसिरहेको छ, पल्टाएर बोकेको होइन हौ, पल्टाएर पढिरहेको रहेछ। पास्टर आमाले वचन भनिरहेको छ, भेट्यो कि भेटेन पढ्न चाहिँ थाहा भएन मलाई। पास्टर आमाले भनेको कुरा उसले भेट्यो कि भेटेन त्यो थाहा छैन, तर पल्टा पल्टाएर पढ्दैछ, हेरिरहेको रहेछ। मैले फोटो खिचेको छु, देखाउँछु अर्को पल्ट। That's a revival. त्यो चाहिँ साइन हो, प्रार्थनाको साइन हो। हालेलुया। प्रार्थना गर्न सुरु गर्नुहोस्, तपाईँको जीवन बदलेर जान्छ। प्रार्थना गर्नुहोस्, तपाईँको परिवार बदलिन्छ। श्रीमतीले श्रीमानको लागि प्रार्थना गर्नुहोस्, श्रीमानले श्रीमतीको लागि प्रार्थना गर्नुहोस्, श्रीमान र श्रीमतीले नानीहरूको लागि प्रार्थना गर्नुहोस्। हेर्नुहोस्, त्यो घर एउटा गडली होम भएर जानेछ, एउटा प्रेरणा प्रार्थना घर भएर जानेछ। हालेलुया। त्यो घर भिन्नै हुन्छ, भिन्नै हुन्छ, भिन्नै हुन्छ। आमेन। भिन्नै हुन्छ। देख्दैछु म, भिन्नै हुँदै गरेको देख्दैछु म। हाम्रो मण्डलीमा परिवार परिवार भिन्नै भिन्नै भएको देख्दैछु म। हालेलुया। मसिनो सानो सानो नानीहरू बाइबल पक्रेर हिँड्ने गरेको म देख्दैछु। हालेलुया। यो गुड साइन हो, यो असल साइन हो। आमेन। असल साइन हो। परमेश्वरले मिराकल्स गर्न सुरु गर्नुभएको छ मण्डलीमा। प्रार्थना बिनाको जीवन, फेरि पनि म एकचोटि भन्न चाहन्छु, पाप हो। त्यसले गर्दाखेरि तपाईँले 10 मिनट भए पनि प्रार्थना चाहिँ गर्नैपर्छ। ओके? एभ्रिबडी, 10 मिनट भए झुल्दै भए पनि 10 मिनट चाहिँ प्रार्थना गर्ने, 10 मिनटभन्दा माथि प्रार्थना गर्नै पर्छ। झुल्दै हुन्छ कि के गर्दै हुन्छ, किनभने तपाईँले प्रार्थना गर्नु भएन भने तपाईँ घरमा समस्या आउँछ, समस्या आउँछ। तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्। जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउनेछु। पहिलो सामुएल 12:23 ले भन्छ, तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्। जे ठिक छ, के भनेछ यहाँ? तिमीहरूको निम्ति प्रार्थना गर्न छोडेर है, परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्। जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउनेछु। असल कुराहरू परमेश्वर देखाउनुहुन्छ। पाप प्रार्थनाको बेगरको तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर, प्रार्थना गर्न छोडेर कता कता जानुहुन्छ, के के गर्नुहुन्छ, बिहान उठेर प्रार्थना गर्नु छोडेर के के कोट्याउनुहुन्छ, के के हेर्नुहुन्छ, के के गर्नुहुन्छ, कता कता गर्नुहुन्छ, मलाई थाहा छैन। त्यो सबै त्यसको लेखाजोखा तपाईँलाई परमेश्वरले लिनुहुन्छ एक दिन। तर प्रार्थना गर्न छोडेर के के जाति गर्नु थाल्यो भनेदेखि चाहिँ त्यो पछाडि चाहिँ यो पाप ढोकैमा उभिएर बसेको हुन्छ। हालेलुया। प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्दाखेरि परमेश्वरको आशिष हाम्रो घरमा आउँछ भने किन प्रार्थना नगर्ने? आमेन। प्रार्थना गर्दा परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ भने why not? किन प्रार्थना नगर्ने? प्रार्थना गर्दा परमेश्वरको उपस्थितिमा हामी जान्छौँ भने किन प्रार्थना नगर्ने? प्रार्थना गर्दा रोगी बिरामी निको हुन्छ, भूतहरूले हामीलाई सताउँदैन, समस्याहरूले हामीलाई आउँदैन, किनभने डाँडासम्म हटाउन सक्ने शक्ति परमेश्वरले हामीलाई दिनुहुन्छ भने किन प्रार्थना नगर्ने? प्रार्थना नगर्ने मण्डली त विश्वासी होइन भन्छु म। प्रार्थना नगर्ने विश्वासी त विश्वासी होइन, होइन। हालेलुया। मलाई थाहा छ तपाईँले प्रार्थना गर्नुहुन्छ, तर बढाउनु पर्यो। आजदेखि चाहिँ तपाईँको प्रार्थना बढेर जान्छ। हालेलुया, आमेन। तँलाई हेर्दै गयो, म छिटो छिटो जान्छु। तापनि तिनीहरू परमेश्वरलाई भन्छन्, हामीलाई छोडिदिनुहोस्, हामी तपाईँका मार्गहरू जान्न चाहँदैनौँ। सर्वशक्तिमान को हो र हामी उहाँको आराधना गरौँ, उहाँसँग प्रार्थना गरेर हामीले के पाउँछौँ र? तर दुष्टहरूको उन्नति तिनीहरूको आफ्नै हातमा हुँदैन र यसकारण दुष्टहरूको सल्लाहदेखि म अलग बस्दैछु। परमेश्वरलाई आराधना गरेर हामी उहाँको आराधना गर्छौँ, उहाँसँग प्रार्थना गरेर हामीले के पाउँछौँ? प्रार्थना गरेर के पाउँछौँ? कतिजनाले त भने पनि होला, होइन? ए क्या करा, हिजो कसले पो भन्दै थियो, कसले पो भन्दै थियो मलाई त्यो, के अरे, ए, कसले एकजना गवाई भन्दै थियो, के अरे, ए अस्ति हामीले एउटा हिन्दी हेर्दै थियौँ, अनि अचम्म खालको बुढाबुढी रहेछ। अचम्म खालको बुढी चाहिँ अब प्रार्थना गर्ने है, बुढा चाहिँ त रातभरि कता कता जाने, के के गर्ने, कता गर्ने, विश्वासी त होइन। अनि त्यो पछाडि विविध कुरा उसको जीवन एकदमै, अनि त्यो पछाडि पछि बुढाले आएर चाहिँ प्रभु पाएपछि गवाई आएर भनेको कुराहरू त्यहाँ भन्दै थियो, यो खिड्कीमा बसेर हडा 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 करता है, क्या करता है, क्या करता है भनेर भन्दै थियो बुढा चाहिँ बुढीलाई। मलाई पहिला त्यस्तो लागेको थियो, खिड्कीमा बसेर हडा हडा गर्छ, कहिले कति कुट्थ्यो अरे, है, कति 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 कुट्यो प्रभु विश्वासी, ऊ त अनविश्वासी, बुढा चाहिँ अनविश्वासी। अनि बुढीले कसो कसो विश्वास गरेको। अनि त्यो पछाडि विविध समस्या, रातभरि दारू खाएर आयो, केटी हप्तै हप्ता हप्तै पछि अर्कोको अर्कोको अर्को केटीसँग बसेर हिँड्दो रहेछ। तर बुढीले कहिले पनि गिभअप गरेन, बुढीले कहिले पनि गिभअप गरेन। उसले प्रार्थनामा विश्वास छ भन्ने कुरो थाहा पाए। अनि ऊ लुकेर प्रार्थना मिटिङमा जाँदो रहेछ, प्रार्थना मिटिङमा लुकेर जाँदो रहेछ, चुपचापले प्रार्थना गर्दा। अनि प्रार्थना गर्दा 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 खिड्कीमा बसेर प्रार्थना गरेर भेट्दछ, कोही बेला कहाँ गरेको प्रार्थना भेट्दो रहेछ। प्रार्थना गर्दा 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 परमेश्वर उसको मन बदलिन्छ। हालेलुया। मन बदलिन्छ। अनि उसले आएर बुढीलाई अगाडि आएर त्यो एउटा छ त्यो टेस्टमनी छ कुनै के को, हाम्रो भाउजूलाई थाहा छ, तपाईँले हेर्न सक्नुहुन्छ, पछि म खोजेर त्यो हाम्रो उयसमा हालौँला। अनि उसको मन बदलियो, उसको जीवन बदलियो। आमेन। उसले त पछि आएर भन्थ्यो, म त अब केही गर्न चाहदिनँ, परमेश्वरलाई महिमा दिन चाहन्छु। त्यसले गर्दाखेरि आज प्रिय हो, प्रार्थनाले के हुन्छ र, सङ्गतिले के हुन्छ र भन्छ होला हामीले कति, तर जब थाहा पाउँदै गएपछि चाहिँ साँच्ची नै हाम्रो जीवनमा धेरै ठुलो आशिष छ। हालेलुया। मै कतिपल्ट निभाइन्छ र, कतिपल्ट तिनीहरूको नाश तिनीहरूमाथि आइपर्छ र, परमेश्वरले आफ्नो क्रोधमा दुष्टलाई कहिले दण्ड दिनुहुन्छ र, दुष्ट मानिस कतिपल्ट बतासमा परालको टुक्रा चाहिँ र हरीले उडाएको भुस चाहिँ हुन्छ र। यो भनिएको छ मानिसको दण्ड परमेश्वरले तिनका छोराछोरीहरूका निम्ति दिन्छ। यो आयुबले भनेको कुराहरू हो। यहाँ तिनीहरू तपाईँले हेर्नुभयो भने तापनि दुष्टको बत्ती कतिपल्ट निभाइन्छ। There is no light, revelation छैन। बत्ती निभाइनको मतलब चाहिँ अँध्यारो छ त्यहाँनिर, ज्योति छैन त्यो घरमा, शान्ति छैन, अशान्ति छ, दुःख कष्ट पीर गरिबी हरेक अभाव खाँचो हरेक कुराले मडालिएर आएको छ त्यो घरमा। जुन घरमा प्रार्थना छैन त्यो घरमा सबै कुराहरूले बट्टारेर आउँछ, बट्टाएर लपट्टर पारेर शैतानले बाँध्छ जुन घरमा प्रार्थना छैन। That's the true. त्यसले गर्दाखेरि आज त्यसलाई हटाउनलाई, त्यसलाई विजय हुन बन्नको लागि, त्यसप्रति विजय बन्नको लागि प्रार्थना सुरु गर्नुपर्छ। किनभने परमेश्वरको शक्ति हामीलाई मुखमा दिएको छ परमेश्वरले। आज परमेश्वरको आत्माले हामी भरिएको छौँ, पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ। पहिलो कोरिन्थी 3:16 भन्छ, तिमीहरूलाई थाहा छैन परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। पवित्र आत्मा तिमीहरूको, हामी मन्दिर हो परमेश्वरको आत्माको। आमेन। पवित्र आत्मा हामीभित्र हुन्छ। पवित्र आत्मा हामीभित्र भएर अथाह सम्पत्ति, अथाह शक्ति हामीभित्र भएर मुख चुप्पो लाएर गऱ्यो भने त हुँदैन। घरमा प्रार्थना गर्न सुरु गर्नुपर्छ।
घरमा परमेश्वरलाई प्रार्थना आराधना गर्न सुरु गर्नुपर्छ। जब प्रार्थना गर्न सुरु गर्नुहुन्छ, जब आराधना गर्न सुरु गर्नुहुन्छ, हेर्नुहोस् तपाईँ र मेरो घर भिन्दै हुन्छ। हालेलुया। त्यो घरबाट ज्योति चम्केर जान्छ, त्यो घरबाट ज्योति देखा पर्छ। किन बाइबलले उसै पनि भनेको छ, हामी चाहिँ के हो? डाँडामाथि बसालेको सहर हो, समदानमाथि राखेको बत्ती हो। त्यसै पनि हामीलाई भनेको छ, त्यो घर चाहिँ बत्तीको रूपमा, समदानमाथि राखेको बत्तीको रूपमा, डाँडामाथि बसालेको सहरको रूपमा चम्किन्छ। त्यो सिटी अन अ हिल भन्छ है, light city on a hill, त्यो डाँडामाथि बसालेको चम्केको सिटी हो हाम्रो घर। हालेलुया। त 10 दुष्टको तापनि दुष्टको बत्ती कतिपल्ट निभाइन्छ र कतिपल्ट तिनीहरूको नाश तिनीहरूमाथि नै आइपर्छ। धेरैचोटि नाश आइपर्छ, धेरैपल्ट समस्या आउँछ, रोगी बिरामी हरेक अभाव खाँचो समस्या परिस्थिति हरेक प्रकारले कुराहरूले समस्याले हामीलाई बाँधेर राख्दछ, समस्याले हामीलाई बाँधेर राख्छ। गाडी उता उतै ठोकिन्छ, यता उतै ठोकिन्छ, कहाँ के कता कता समस्या बारे कुराले अडालेर। तर प्रार्थना गर्न सुरु गर्नुहोस्। म तपाईँलाई भन्छु, परमेश्वरले आफ्नो क्रोधमा दुष्टलाई कहिले दण्ड दिनुहुन्छ र दुष्ट मानिस कतिपल्ट बतासमा परालको टुक्रा चाहिँ र हुरीले उडाएको भुस चाहिँ हुन्छ। तपाईँले हाम्रो जीवनमा हुरीले उडाएको भुस जस्तै यताबाट उडायो उता उडायो, उता उडायो उता उडायो, उता उडायो, किनभने प्रार्थना छैन। प्रार्थना गर्न सुरु गर्नुहोस्, हामी गाडिन्छौँ। हालेलुया। जडा गाडिन्छौँ। आमेन। हामी जडा गाडिन्छौँ। प्रार्थना गर्न सुरु गर्नुभयो भने त्यो घर चाहिँ परमेश्वरले हामीलाई अचम्म तरिकाको घर बनाउनुहुन्छ। प्रार्थना गर्ने घर अचम्म तरिकाले परमेश्वर अचम्म घर हुनेछ। तपाईँले भजन सङ्ग्रह 1 मा तपाईँले हेर्नुभयो भने अचम्म तरिकाले हामीलाई प्रतिज्ञा गरेको छ। त्यो प्रतिज्ञा हामी सबैको लागि हो। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ। हालेलुया। खोलाको किनारमा रोपेको बोट कस्तो हुन्छ? जसले आफ्नो ऋतुमा फल दिन्छ, जसले फल दिन्छ, हरियाली हुन्छ, फल दिन्छ। आमेन। अनि जसको पात कहिले ओल्याउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। सफल हुन्छ। हालेलुया। हामी क्विकली जानेछौँ किनभने म समय मेरो एकदमै गइसकिसक्यो। कस्तो प्रार्थना सुन्नुहुन्छ? कसको प्रार्थना सुन्नुहुन्छ? फेरि पनि आयो। अब प्रार्थना त हामी सबै विश्वासीको प्रार्थना सुन्दो रहेछ येशूको नाममा हो। हालेलुया। हामी विश्व अब अहिले हामी निचोडमा के आयो भने परमेश्वरले प्रार्थना गर्नुपर्छ भन्नुभयो। त्यस पछाडि सेकेन्डमा के भन्नुभयो? प्रार्थना बिनाको जीवन पाप हो, होइन? त्यो पछाडि हामीलाई येशूको नाममा प्रार्थना गर्दा हाम्रो उत्तर पाउँछ, हामी परमेश्वरको उपस्थिति हुन्छ, हाम्रो प्रार्थना सुन्छ भन्ने कुराहरू हो। त्यो पछाडि प्रार्थनाको जीवन पाप हो। अब कस्तो प्रार्थना सुन्नुहुन्छ? येशूको नाममा त हामीले प्रार्थना गरेको त परमेश्वरले सुन्नुहुन्छ, हुन्छ। तर अब त्यो भित्र पनि छानिएर स्पेसिफिक म चाबी तपाईँलाई दिनुहुन्छ। कतिजना तयार हुन्छ चाबी पाउनु लागि? हालेलुया, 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 आमेन। कस्तो प्रार्थना सुन्नुहुन्छ? ए के हो? कसको प्रार्थना सुन्नुहुन्छ? तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ कि कस्तो मान्छेको प्रार्थना सुन्नुहुन्छ है? Let's go test. यसकारण तिमीहरू एकले अर्कोसँग आफ्नो आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामी जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। एलियाले प्रार्थना गर्दा 3 वर्ष 6 महिना पृथ्वीमा पानी परेन। कसले प्रार्थना गर्दा? एलियाले प्रार्थना गर्दा। बाइबलले भन्छ धर्मी मानिसको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। Prayer of a righteous man. अब कस्तो मानिस धर्मी हो त? जसले आफ्नो पापलाई पश्चाताप गरेको छ, जसले आफ्नो गल्तीलाई लुकाउँदैन, जसले आफ्नो कमजोरीहरू लुकाउँदैन, परमेश्वरको अगाडि राख्दछ, जसले आफूले गरेका पाप, आफूले गरेको गल्ती, आफूले गरेका दुष्ट कामहरू परमेश्वरको अगाडि राख्दछ। हालेलुया। त्यस्तो मानिसको प्रार्थना परमेश्वरले पहिला सुन्नुहुन्छ। एलिया त्यस्तो मानिस थिए जसको प्रार्थना परमेश्वरले सुन्नुभयो। अहाब राजालाई गएर, इजरायलमा गएर अहाब राजालाई भन्छ, यो देशमा अब पानी पर्ने छैन, 3 वर्ष 3.5 वर्ष पानी पर्दैन यो देशमा भनेर एलियाले भनेर गएका थिए। त्यहाँदेखि पानी पर्न बन्द। 3 वर्ष 6 महिनासम्म पानी परेन। तपाईँ र मैले बोलेको बोलीमा पनि शक्ति हुन्छ। आमेन, हालेलुया। जहाँ पाए त्यही नबोल्नु होला, जे पाए त्यही नबोल्नु होला। रिसको झोकमा कोही बेला बोली पनि हाल्छ, निस्किहाल्छ बोली। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, बोल्नु हुँदैन हामीले। किनभने हेर्नुहोस् त, एलियाले रिसकै झोकमा गएर बोलेको थियो आहाब राजालाई, पानी परेन। त्यहाँ 3 वर्ष 6 महिना पानी परेन, परेन।
र यो विश्वासको बोली हो। यो विश्वास पहिला सुरु धार्मिक मानिसको प्रार्थना के हुन्छ? शक्तिशाली र प्रभावशाली हुन्छ। हालेलुया। कसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ? धार्मिक मानिस भनेको को? त्यो मानिस जसले पाप लुकाउँदैन, जसले परमेश्वरको अगाडि राख्दछ, जसको रिपेन्टेड हार्ट हुन्छ, जसको पश्चातापी हृदय हुन्छ, उसले आफ्नो गल्तीलाई पश्चाताप गरिबस्छ। आफूले गल्ती गरेको पछि उसले पश्चाताप गर्छ, परमेश्वरको चरणमा आउँदछ, परमेश्वरको उपस्थितिमा आउँदछ, परमेश्वरमा उसले ट्रान्सपरेन्सी हुन्छ, आफ्नो हृदय परमेश्वरको अगाडि राख्छ। प्रभु मैले गल्ती गरेँ, मलाई तपाईँले क्षमा गर्नुहोस्, मलाई तपाईँले सहायता गर्नुहोस्। एभ्री डे। अब गल्ती गर्नु भएन भने त घर भनिरहनु पर्दैन, तर यदि तपाईँ कहीँ चुक्यो, हामी कुनै ठाउँमा चुक्यौँ भने हामीले गर्नुपर्छ। हालेलुया। तपाईँले पाप गर्नुभयो, तपाईँले गल्ती गर्नुभयो, अनि तपाईँले ए होइन म त धार्मिक मानिस हो भएर हुन्छ? हजुर, मेरो पाप क्षमा गरिसक्यो परमेश्वर उहिले 2000 वर्ष अगाडि भनेर हुन्छ? किनभने यस कारणले हामीले पश्चाताप यस कारणले गर्नुपर्छ, किन तपाईँले मैले पश्चाताप गरेन भने तपाईँ र म भित्र भएको डिएनए भएको त्यो चाहिँ हाम्रो सन्तानमा बगेर जान्छ, सन्तानमा बगेर जान्छ। हालेलुया। सन्तानमा जान्छ, हाम्रो हृदयबाट, स्पिरिटबाट अर्को हृदयमा जान्छ। परमेश्वरलाई पहिला सुरु हामी धार्मिक मानिसको कुरा आयौँ, दोस्रोमा पनि धार्मिकै कुरा आउँछ। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ, उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। आमेन। धार्मिक मानिसको पुकार परमेश्वरले सुन्नुहुन्छ। हालेलुया। ख्रीष्टमा विश्वास गर्ने मानिसहरू प्रत्येक धर्मी हो। हालेलुया। ख्रीष्टमा विश्वास गर्ने मानिस प्रत्येक धर्मी, किनभने ख्रीष्ट परमेश्वरको धार्मिकता येशू ख्रीष्टद्वारा तपाईँ र ममा आएको छ। उहाँको बलिदानद्वारा, उहाँले बगाउनु भएको रगतद्वारा, उहाँले कोर्रा खानुभएको कोर्राको चोटद्वारा, उहाँले बगाउनु भएको रगतद्वारा हाम्रो पाप क्षमा भएको छ। हालेलुया। धर्म कर्म गरेर होइन, बिहान बेलुका पानी चढाएर के गरेर मान्छेलाई दान दक्षिणा गरेर होइन, कसैले पनि परमेश्वरको नियम कानुन कसैले पनि पालन गर्न सक्दैन। ख्रीष्ट येशूभन्दा बाहेक कसैले पनि सक्दैन, अहिले पनि सक्दैन। पाप नगर भने गर्दैन, क्रोध नगर भने गर्दैन, नचोर भने हुँदैन, नढाँट भने हुँदैन। विभिन्न संसारभरि आज संसारभरि दुष्टता बढेर गएको छ। धार्मिक मानिस माथि रहन्छ धर्म, परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। परमप्रभुको मुहार खराबी गर्नेको विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट हटाइदिनुहुन्छ। हालेलुया। परमेश्वरको विरुद्ध काम गर्ने मान्छेहरू, परमेश्वरको विरुद्ध काम गर्ने मान्छेहरू हटेर जान्छ, बिस्तारै बिस्तारै हराएर जान्छ। तर धार्मिक मानिसहरू ज्योति जस्तो उदाएर जान्छ, ज्योति जस्तो अगाडि बढेर जान्छ। हालेलुया, हालेलुया। बढेर जान्छ, दुष्टहरू घटेर जान्छ। आमेन। म चाहन्छु हामी सबैजना बढ्दैछौँ, हामी बढ्दैछौँ। दोस्रोमा कस्तो मानिसको प्रार्थना परमेश्वर सुन्नुहुन्छ? परमप्रभुलाई पुकार गर्नेहरू सबैको नजिक उहाँ हुनुहुन्छ। परमेश्वरलाई पुकार गर्ने सबैको नजिक उहाँ हुनुहुन्छ। तपाईँले 10 मिनट किनै प्रार्थना गर्नु भएन, तर परमेश्वर तपाईँहरूको नजिक हुनुहुँदो रहेछ। आमेन, हुनुहुँदो रहेछ। हालेलुया। तर अब बढाउनु पर्छ भन्ने कुरा, किनभने 10 मिनटले मात्रै त काम गर्न टार्दैन, त्योभन्दा अलिक बढ्नु पऱ्यो है। सबैको नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछ, उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पुरा गर्नुहुन्छ।
आमेन। हालेलुया।
डराउनु पर्यो, परमेश्वरको डर मान्ने, परमेश्वरको भय मान्ने। के गर्दै हुन्छ, कसो गर्दै हुन्छ, एक्लै।